हेलो एन्ड नमस्ते everyone, welcome back to my channel. I hope सबैजना सन्चै राम्रै हुनुहुन्छ होला। म नि एकदम सन्चै आरामै छु। आज टक्क फेरि पनि तपाईँहरूको सामु नयाँ भ्लग आइसकेको छ। अब म कहाँ छु भन्दाखेरि म आज खुदीमा आएको छु। ट्याक्क आज हामी खुदीमा साम्बा चोक, हामी साम्बा चोक आएको। अनि तपाईँहरूलाई म के कस्तो छ म तपाईँहरूलाई देखाउनेवाला छु। देख्न सक्नुहुन्छ, हामी चाहिँ खुदी बजार आइसकेका छौँ। हामी आएको बाटो चाहिँ यो बाटो आएको। हामी चाहिँ ट्याक्क लाएर यो बाटो सरर आएर बोर्ड देख्न सक्नुहुन्छ खुदीको। अनि यता भ्यू बवाल छ। साम्बा चोक चाहिँ यहाँनिर छ। खुदी बजार चाहिँ टक्क लाएर यही हो है गा। देख्न सक्नुहुन्छ, आजको भ्यू बवाल छ। माथि बादल हल्का फुल्का लागिरहेछ, चाहिँ खोला बगिरहेछ। यो चाहिँ पुरानो पुल भइहाल्यो। अनि यो चाहिँ नयाँ गाडी हिँड्ने पुल। अनि यताको बाटो पनि बवाल रहेछ। सो खुदी बजारमा चाहिँ अहिले साम्बा चोक भनेर यहाँ एउटा टक्क साम्बाको फोटो चोक बनाइनु भएको छ है। अनि चोक यहाँ बवाल छ। साम्बाको घर पनि यहीँ खुदीमै रहेछ। यताको भ्यू चाहिँ यस्तो बवाल छ। अनि साम्बा चोक चाहिँ यहीँ छ है। टक्क लाएर तपाईँहरू पनि यदि घुम्न आउनु होला, यहाँ आएर टिकटक भिडियो सब बनाउनु होला। देख्न सक्नुहुन्छ, फाइनल्ली हामी साम्बा चोकमा आइसकेका छौँ है, आइसकेका छौँ। यता चाहिँ प्रमुख पर्यटक स्थलहरू सो त्यही हो, तामाङ होमस्टे, मर्स्याङ्दी गाउँपालिका, ए सब रहेछ है। फाइनल्ली गाइस, हामी चाहिँ टक्क साम्बा चोक आइसकेका छौँ। टक्क देख्न सक्नुहुन्छ, तपाईँहरूले हेरिसक्नुभयो होला। अनि हामी बिहान चाहिँ आज बिहान बिहान आएर म र हाम्रो ज्वाइँ साहब आएछौँ। अनि यसो बिहान बिहान टक्क तपाईँहरूलाई नि मेरो भिडियो मार्फत यसो देखाइदिउँ भनेर। साम्बा चोक, मर्स्याङ्दी 9, सिम्पानी, खुदी, लमजुङ।
गाइस, हामी चाहिँ टक्क खुदीको झरना आइपुगेको छौँ। टक्क तपाईँहरूलाई देखाउने वाला छु, देख्न सक्नुहुन्छ। तर अलिक सानो भएको है। सही हो। फाइनल्ली गाइस, हामी चट्ट पारामा बबाल भ्यूमा आइएको छ। ट्याक्क हाइड्रो पावरमा आएको छौँ आज। तपाईँहरूलाई नि यसो डुलौँ अनि हामी पनि यसो आऊँ भनेर आएको छौँ। अनि म र हाम्रो ज्वाइँ साहब हो। हाम्रो ज्वाइँ साहब चाहिँ आज भात सात यसो हान्ने कि भन्ने कुरो भएको छ। अनि हामी चाहिँ अप्पर मर्स्याङ्दी ए हाइड्रो पावरमा हामी आइसकेका छौँ। यो चाहिँ अप्पर मर्स्याङ्दी हाइड्रो पावर भन्नुभएको छ। एउटा दाइ आउनुभएको छ, त्यो दाइसँग हामीले सोधेको थियो। अप्पर मर्स्याङ्दी हाइड्रो पावर भनेको यो हो रे, सबभन्दा ट्याक्क लमजुङकै ठुलै होला। हजुरहरूले अहिले देख्नुभयो होला, टनेल पनि ट्याक्क बवाल छ। टनेल जुन त्यो चाहिँ नेपालकै नम्बर 1 टनेल हो। अनि हामी त्यहाँबाट प्रवेश गरेको त तपाईँहरूले भ्लगहरू हेरिसक्नुभयो होला। अगाडि बढेर हामी लगभग 15-20 मिनट त्यहाँ टनेलबाट अगाडि बढेर आएर हामी हाइड्रो पावर पनि यसो हेरौँ भनेर धेरै पछि आइएको थियो हामी यता, यसो हाइड्रो पावर पनि हेरौँ भनेर हामी यहाँसम्म आएको। हाम्रो गन्तव्य चाहिँ यहीँसम्म हुन्छ आजको। देख्न सक्नुहुन्छ, यो चाहिँ अप्पर मर्स्याङ्दी हाइड्रो पावर हो। टक्क पानीको लेभल जोस बवाल छ। आज चाहिँ पानी परेको कारणले गर्दा यो पानी चाहिँ अलि धमिलो छ। माथिको भ्यू चाहिँ एकदम बवाल छ, निलो आकाश, टक्क सेतो बादल छ। हेर्नु न, यो सर र हुस्सु कस्तो बवाल तरिकाले छ। यता माथि चाहिँ ट्याक्क रेस्टुरेन्टहरू यताउति ट्याक्क अर्ग्यानिक खानाहरू दामी पाउने। पनि त्यहीँ माथि जाँदैछौँ। पछाडि देखेको चाहिँ हाइड्रो पावर चाहिँ जोस बवाल ठुलो छ गाइस। हाइड्रो पावर चाहिँ बवाल छ। ट्याक्क पानीको लेभल हेर्नु न, यस्तो बवाल छ है, बवाल। तपाईँहरू नि यहाँ आएर फोटोसोटो क्लिक गर्न सक्नुहुन्छ। कति ठुलो गाउँ रहेछ है, ट्याक्क यस्तो डाँडामा छ है। अनि यहाँ चाहिँ यस्तो बवाल ठुलो गाउँ छ। लगभग यहाँ कति घर होला, 100 घरभन्दा त बढी नै होला है। ट्याक्क त्यही हो गाइस, गाडीहरू यसरी पास हुन्छन् है। यहाँ चाहिँ हाइड्रो पावर यहीँ छ। अनि यहीँ गाडीहरू हेर्न, यो गाडीहरू चाहिँ सब मनाङ जाने गाडीहरू है गाइस। ट्याक्क बोलेरोहरू ट्याक्क मनाङ जाँदैछ। मेरो बाइक चाहिँ यता छ। हाम्रो लमजुङमा चाहिँ जताततै ट्याक्क हाइड्रो पावरै हाइड्रो पावर छ है। जहाँ तहीँ ट्याक्क पानीको अब मर्स्याङ्दी छ लमजुङमा पनि, अनि हाइड्रो पावर चाहिँ टन्नै छन् लमजुङमा। हामी अब माथि खाना खाने भन्ने कुरो छ। अनि हामी चाहिँ बेसोरमा काम भएर आएको। अब बेसोरमा लगभग 10-11 बजीतिर हाम्रो काम भ्याइन्छ उता। अनि यता चाहिँ हामी चाहिँ ज्वाइँ साहब र म खाना खाएर जाऊँ भन्ने कुरो छ। अब यहाँको लोकल अर्ग्यानिक टेस्ट के कस्तो हुन्छ हेरौँ। ज्वाइँ साहब, ल स्वागत छ मेरो भ्लगमा।
एकदम रमाइलो भइरहेछ। हामी चाहिँ अहिले नादी भन्ने ठाउँमा आएछौँ, खुदी भुलभुले नादी।
नादी रहेछ?
नादी रहेछ यो ठाउँको नाम चाहिँ।
ए, माथि नि गाउँ रहेछ?
माथि गाउँ छ, 15-20 घर जति रहेछ त्यहाँ माथि चाहिँ।
माथि?
अँ, त्यहाँबाट फेरि यता पारी जाने पुल रहेछ फेरि माथि उषा भन्ने अघि हेरेको थियौँ नि, त्यो गाउँ जान्छ अरे।
औसा। अनि रोडको बाटो पनि रहेछ?
रोड बाटो त होइन, पुल थियो हिँडेर। खाना त खै बन्छ भन्थ्यो सबै,
बन्द रेडी रहेछ त?
रेडी छ भन्छ।
ए रेडी रहेछ?
अँ, रेडी तयारी छ।
रेडी भयो खाना गइदिउँ नि त, के भएर होइन। अब चाहिँ हामी माथि खानासाना खान गइन्छ। अब के कस्तो हुन्छ माथि गएरै भेटौँ। अब हामी चाहिँ ट्याक्क लाएर होटेलमा आइसकेका छौँ। हाम्रो बाइक पार्किङ चाहिँ यहाँ छ। अनि यताको भ्यू चाहिँ यस्तो बवाल छ। त्यही हाइड्रो पावरमा अहिले हामीले भिडियो सिडियो सुट गरेको थियौँ नि, त्यहाँ त हल्का माथि हो। ESTHER hotel and restaurant रहेछ। सो अब हामी यहाँ आइसकेका छौँ। अब भातसात खाएर जान्छौँ। भ्यू हेर्नु न गाइस, भ्यू चाहिँ बवाल छ यताको, टक्क फुलहरू यस्तो बवाल। अनि यहाँको इन्भाइरोमेन्टहरू चाहिँ दामी रहेछ है, सही हो। यत्तिको चाहिँ हुनुपर्छ गाइस। म र हाम्रो ज्वाइँ चाहिँ ट्याक्क लाएर माथि नादी भन्ने ठाउँमा आइयो, अप्पर नादी।
अप्पर नादी
तपाईँहरू नि यसो स्याटरडेतिर यसो टाइम पाउनुहुन्छ नि यता घुम्न आउनु होला। नादी चाहिँ ट्याक्क लाएर यहाँ बवाल बस्ती रहेछ है, पुरा पुल रहेछ। अनि हामी होटेल चाहिँ यहाँ हामीले खाना भनेको।
त्यो बाटो पनि देखिँदैछ।
कस्तो लाग्यो सर तपाईँलाई?
ए एकदम ठिक छ,
सही हो। यहाँ चाहिँ लोकल कुखुराहरू सब पाउँदैछ। नादी भिलेज यही हो। कस्तो लागिरहेछ तपाईँलाई?
एकदम रमाइलो भइरहेछ, नयाँ ठाउँमा आइएछ है, एकदम ठिक छ, भ्यूहरू पनि राम्रो रहेछ।
आइए तपाईँहरू नि घुम्न आउनु होला।
घुम्न आउनु होला सबैजना।
पुल हल्का हल्ले है।
अँ, भ्यू त अब
आमामा यो खोला नि ठुलो रहेछ त यार, डेन्जर ठुलो रहेछ यार यो खोला नि। सही हो गाइस, यत्तिको चाहिँ हुनुपर्छ। कस्तो हल्लिएको यार, डर लाग्यो। ए गाइस भ्यू हेर्न भ्यू। आमामा ओइ डर लाग्यो यार। ज्वाइँ ज्वाइँ ट्याक्क अगाडि अगाडि हिँड्नु हो, म चाहिँ पछाडि पछाडि हिँड्दैछु। डर लागेको अवस्था छ गाइस, डर लागेको अवस्था छ। भ्यू हेर्न भ्यू, हट भ्यू, ब्युटिफुल भ्यू हेर्न सक्नुहुन्छ। पुल चाहिँ यता छ। रमाइलो भइरहेछ आजको ट्रिप यार। अचानक तपाईँहरूलाई नि यसो हामी आबेला यसो देखाइदिउँ भनेर जस हामीलाई ट्रिप चाहिँ इन्जोय भइरहेछ। बाहिर म यता यतै छौँ।
मनाङ जाने बाटो यो होइन, मनाङ जाने बाटो
कुन? अँ हो, अँ मनाङ जाने बाटो है गाइस, यो मनाङ जाने बाटो। सही हो। भेडा है गाइस यो चाहिँ सही हो। हामी चाहिँ ट्याक्क पुल पारी आएको, जस बवाल भइरहेको छ। होटेलमा खाना भनेका छौँ अनि खानासाना खाइन्छ अनि हामी लेस मुभ हुनुपर्छ। आजको हाम्रो यात्रा यहीँसम्मको हो। अब भ्लग के कस्तो हुन्छ लाहा तपाईँहरूलाई अझ हेर्दै जानु होला, तपाईँहरू भ्लग मिलाएर हेर्नु होला। जय साहब कस्तो लाग्यो तपाईँलाई?
एकदम नयाँ नयाँ अनुभव जस्तो भएको छ। एकदम नयाँ ठाउँमा एकदम एडभेन्चर, एकदम खतरा राम्रो रमाइलो।
जस तपाईँहरू नै आउनु होला।
आउनु होला, यस्तो ठाउँ चाहिँ घुमिराख्नुपर्छ।
सही। माथि उस्ता भन्ने गाउँ छ होइन?
उस्ता भन्ने ठाउँ चाहिँ जानुपर्छ जस्तो छ। हामी अब कुनै दिन मिलाएर जान्छौँ।
मिलाएर
यो त अलिक प्रसिद्ध चलेकै ठाउँ हो जस्तो लाग्यो।
ला उस्ता भन्ने गाउँ छ। अनि ज्वाइँले नि भनिसक्नु भयो। अनि उस्ता भन्ने गाउँ छ, त्यो गाउँ चाहिँ यहाँ माथि रहेछ। ए यता माथि रहेछ है। अनि त्यहाँ चाहिँ सायद होमस्टे नै छ जस्तो लाग्यो होला।
होमस्टे नै होला त्यो
अब के कस्तो छ म तपाईँहरूलाई अब म जान्छु अनि भनौँ ल होइन।
आएपछि।
अब एक दिनको ट्रिप अब त्यहीँ जानु पर्ला जस्तो होइन।
हो, यो चाहिँ मनाङको ट्रेकिङ बाटो जस्तो लाग्यो कि हो
ल हो त्यो चाहिँ हो। त्यो यो उस्तातिर चाहिँ मनाङको ट्रेकिङ बाटो जान्छ जस्तो लाग्यो मलाई, सही लाग्यो।
हो।
सही हो। ल अब हामी अब खानासाना खाइन्छ अनि लेसमा सकेको छ ट्याक्क। हामी चाहिँ लगभग 10-15 मिनट कुरियो। ताजा ताजा बन्छ नि त खाना, अनि त्यही भएर 10 मिनट कुरेर अब हामी खानासाना खान लाग्यो। अब हाल्दो ढिलो ढिलै भएछ। जय साहब कस्तो छ?
ल एकदम मिठो रहेछ, मैले त चाखेँ अलिकति।
हो हल्का सही हो। ल हामी चाहिँ यहाँ चिकन फ्राई आएको छ हामी चाहिँ। अनि त्यसपछि यो चाहिँ ट्याक्क हाम्रो खाना है।
तरकारी साग
खाना ल टेस्ट गर्नु त कस्तो छ यसो। ल हाम्रो खाना यहाँ बवाल भेराइटी आइसकेको छ। ट्याक्क हामी खानासाना खाइन्छ।
ठिक छ, एकदम ठिक छ खाना।
ठिक छ। लाएर अब तपाईँहरूलाई अब खाएको त के देखाउने होला, तर घिउ छैन होला। यसो चट्ट हाल्न पाए त मजा आउँछ घिउ। टन्न खानासाना खाइयो। त्यस खाना एकदम बहुत अच्छा थियो। सो तपाईँहरूलाई भिडियो हेरेर के कस्तो लाग्यो होला? जय साहब, अब लाग्ने त हेर्नु होला नि।
अब लाग्ने, अब खानासाना खाइयो, अब रमाइलो भयो, खाना नि मिठो थियो। अब निस्किन्छ हाम्रो अब गन्तव्यतिर।
ल, अब हामी घरतिर जान्छौँ। सो खाना एकदम बवाल थियो, टक्क लगाएर बाहिरको भ्यूको नजाराहरू पनि बवाल थियो। ल, यहाँसम्म भिडियो हेरेर साथ दिनुभयो। यति भन्दै अब अर्को भिडियोमा अवश्य भेट भइहाल्छ। त्यतिसम्म मलाई बिदा दिँदै सस्ता, bye bye, take care, love you all, Jay Nepal.